Hello friends, welcome back to our channel. अनि आज चाहिँ धेरै पछि मैले भिडियो बनाएको छु। अनि हामी चाहिँ आजको अहिलेसम्म कहिले नगएको अनि एकदम अनौठो ठाउँमा जानेवाला छौँ। त्यहाँ चाहिँ भित्र जान पर्मिसन पाउँछ कि पाउँदैन थाहा छैन, तर एकचोटि गएर हेरौँ होइन के हुन्छ। सिधै त्यो ठाउँको गेटमा पुगेपछि हेरौँ है। फ्रेन्ड्स, हामी चाहिँ अहिले त्यो त्यहाँ हामी जान लागेको ठाउँमा पुगेको छैनौँ होइन। अहिले चाहिँ हामीले कहाँ मुनि हो, मुनिदेखि यत्रो उकालो चढाइसक्यौँ होइन। यस्तो छ यहाँ, अझै यत्रो उकालो बाँकी छ। हाम्रो हालत खराब भइसक्यो होइन। एनर्जी ड्रिङ्क खानुपर्ने छ। अनि के गर्ने त, एकदमै हालत, मेरो साइकल चाहिँ एकदमै पोहोर भएको छ। अनि त्यही हो, मैले उहाँको साइकल चढाइरहेको थिएँ, मलाई अलिकति गाह्रो हुने भएर उहाँको एल्मुनियम फ्रेममा सजिलो हुन्छ, त्यही भएर। अनि हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि हेर्दै जानु। हेलो फ्रेन्ड्स, अनि हामीले चाहिँ चढाइसक्यौँ। अनि कटाउँदाखेरि एकदमै गाह्रो भयो कि यो हार्टबिट एकदमै बढाएको छ है, नाप्नु पऱ्यो स्मार्ट वाचमा। यत्रो उकालो चढाएँ, फर्स्ट टाइम हो यो उकालो चढाइ। यो बाटोमा हामी फेरि नै आएको छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ आइपुग्यौँ, कहाँ जानेवाला छौँ भनेर। फ्रेन्ड्स, अहिले चाहिँ हामी त्यो अघिको ठाउँबाट अलि अगाडि आइसक्यौँ। अनि हामी चाहिँ मस्त हिँडिरहेको छौँ यस्तो रोडमा है, देख्न सक्नुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ। एकदमै मजा आइरहेछ। धेरै स्पिड चलाएको छैन मैले यस्तो रोडहरूमा, धेरै स्पिड चलाउनु नि हुँदैन। यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू कुर्छ। अनि म चाहिँ तारकेश्वरमा बस्छु। अनि तारकेश्वरले एउटा नेसनल पार्कलाई छोएको छ, त्यो सिलिगुडी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यहाँ हामी जाने ट्राई गरेको छौँ। इन्ट्री फी चाहिँ 100 रुपियाँ लिन्छ भनेको छ। अनि हामीलाई जान दिन्छ नै होला। ओहो, यहाँ त उकालो आयो नि, गियर पुस हान्नु पऱ्यो। मैले उकालो चढाइरहेको छु गाइज, गियरै मैले चेन्ज गरेन, तर पनि आया गियर चेन्ज नगरिकन वान ह्यान्डले उकालो हान्ने। पहिला हेरौँ के हुन्छ त्यहाँ। त्यहाँ पुलिसहरू बस्नु भएको छ। आयो। हामी आइपुग्यौँ, अब यहाँ टिकट काट्छौँ। हेलो फ्रेन्ड्स, अनि आज चाहिँ हाम्रो एकदमै ठुलो ब्याड लक भएछ। त्यो दुईजना सानो सानो बच्चाहरूलाई चाहिँ नपठाउनु भन्नुभयो। अनि अहिलेसम्म आज चाहिँ कोही नै भित्र गएको छैन अरे। अनि हामी बाटो भट्किन सक्छ, हामीसित सिम नि छैन। त्यही भएर मोबाइल मात्र भएर भएन। अनि भित्र राम्ररी नेटवर्क पनि टिक्दैन भन्नुभएको थियो। त्यही भएर अहिलेसम्म कसैले पनि साइकल लिएर गएको छैन अरे, त्यहाँ फुटपाथ मात्र छ भन्नुभएको थियो।
जान त गएको छ, तर आज चाहिँ गएको छैन अरे कि रिस्क हुन्छ अरे, त्यही भएर।
त्यही भएर आज होइन, भोलि हामी हाम्रो साथीहरूलाई ल्याएर आउँछौँ। म नि मेरो साथीहरूलाई सोध्छु, मिल्यो भने आउँला, नत्र भए कुनै ठुलै मान्छेलाई ल्याएर आउँला। बाइक जान्छ भन्नुभएको थियो। म त बाहिर बसेर त्यो आर्मीहरूसित कुरा गरिरहेको थिएँ, उहाँले चाहिँ टिकट काट्न जानुभएको थियो। अनि अब चाहिँ हामी अलिकति टाढै जानेवाला छौँ। कहाँ जान्छौँ हेर्नु होला, अथवा हामी स्टन्ट राइडिङ नि गर्न सक्छौँ आज। हेलो फ्रेन्ड्स, हामी चाहिँ अहिले यस्तो केही पेट पूजा गर्नलाई बसेको छौँ। अनि यसो साइक्लिङ गरेपछि भोक लाग्यो। आजको प्लान फ्लेअप भएर कस्तो दुःख लागिरहेको छ, हामीलाई जान दिनु भएन, सम्झाउनु भयो। अनि आज हामी बिना डेस्टिनेसनको टाढा जान्छौँ, त्यही हो, अरू कुरा केही होइन। एकछिन केही खाऊँ, चाटहरू मगाएको छौँ हामीले। फ्रेन्ड्स, हामी चाहिँ अहिले यो कहाँ आएछौँ होइन, यो चाहिँ एकदमै ठुलै के हो ठाउँ जस्तो छ। अनि एकदमै भित्रसम्म छ, यो के हो थाहा छैन। हामी एउटा रोडबाट सिधै हाइवेबाट रिङ रोड हाइवे सिधै हिँडेछौँ। कहाँ पुगिन्छ के गरिन्छ थाहा नै छैन है। हिँडौँ मस्त। मेरो यो चाहिँ अलिकति ढल्छ होइन, यस्तै छ मजाले साथीहरू। अगाडिबाट गाडीहरू पनि आउँछ, यता गाडी छ, प्रहरी आयो। हामी चाहिँ त्यो मेन बाटोबाट हिँड्यो होइन, त्यो अब चाहिँ हिँडौँ मेन बाटोबाट, हाइवेबाट, हाइवेमा चलाएको नि सिक्नु पऱ्यो। यो लाइट चाहिँ ढलै ढलै गर्छ, यो चाहिँ मलाई रिस उठ्यो, नयाँ लाइट किन्नु पर्ने भएको छ। यो लाइट म बेचिदिन्छु।
अगाडि आयौँ होइन, कुन ठाउँमा आयौँ खै थाहा भएन। ग्रिन सिटी हस्पिटल अगाडि छौँ। अनि पहिला पहिला मम्मीसित बसबाट हिँड्दाखेरि यो ठाउँमा बसेर झरेर हेर्नु मन लाग्थ्यो क्या यस्तै ठाउँहरूमा। अनि अहिले चाहिँ आफ्नै साधन ल्याएर त्यो नि मजा हो क्या साइक्लिङ भनेको नि, एकदमै मजा लाग्ने कुरा हो। खै जे भन्यो त्यही गर्नु मिल्ने। ए अहिले जस्तो जोस आएको नि ठुलो भएपछि त्यस्तो आउँदैन कि साइक्लिङमा, ठुलो भएपछि अर्कै हुन्छ। अहिले पढाइको धेरै लोड नै हुँदैन, त्यही भएर अलिकति खेल्नुपर्छ होइन। तपाईँहरू नि साइक्लिङ सुरु गर्दा हुन्छ। अहिलेको जोस ठुलो भएपछि आउँदैन है, बच्चा बेलाको जस्तो जोस नै अहिले त छैन। बच्चा बेला दिनदिनै स्कुलबाट आउने बित्तिकै साइक्लिङ भन्ने हुन्थ्यो, अहिले चाहिँ शनिबार मात्र हुन्छ, भ्याउँदैन क्या। अनि ल उहाँले भिडियो बनाउनुहुन्छ अरे। फ्रेन्ड्स, हामी चाहिँ अहिले महाराजगञ्ज आइपुग्यो होइन। अनि हाम्रो आजको डेस्टिनेसन म चाहिँ एयरपोर्ट जाने भनेको एन्जल दाइले मान्नु भएको छैन। अनि कहाँसम्म पुग्न सकिन्छ हेरौँ अनि जाऊँ। अनि अहिले चाहिँ म चाहिँ हाइवेमा चलाइरहेको छु। यहाँ चाहिँ 4 लेनको बाटो हो छ, अझै बाटो थपिरहेको छ यहाँ। ऊ भर्खर साइकल आयो, साइकल आयो अगाडि अगाडि। ल हिँडौँ हिँडौँ, केही छैन। हामीसित चाहिँ गोप्रो छैन, गोप्रो त किन्न सकिँदैन, त्यहाँ 3000मा एउटा क्यामेरा आउँछ अरे गोप्रो जस्तै, त्यही किन्नु भनेर सोचिरहेको छु मैले। हेरौँ के हुन्छ। उहाँले मलाई बोलाउनु भयो, के भयो के भयो के भयो के भयो के भयो, खै किन बोलाउनु भयो मलाई थाहा छैन। साइकल र रिमै बाङ्गो त साइकलको। उहाँले चाहिँ रुक भन्नुभएको हो मलाई। अनि महाराजगञ्ज त कहाँ आइपुग्यौँ फेरि, नाम सुनेको नामको ठाउँमा आइसकेपछि कस्तो अर्कै फिल हुने के। महाराजगञ्ज भनेपछि कहाँ हो कहाँ जस्तो लाग्थ्यो, यहीँ त हो जस्तो लागिरह। बिस्तारै हिँड्नुपर्छ। यहाँ चाहिँ साइडमा बस छ होइन, बसले यसो लेफ्ट माऱ्यो भने म जान्छु। यस्तै बसमा बसेर हिँडिन्थ्यो। रामडा के हो त्यो? ओ यो कस्तो टाइपको बिल्डिङ के हो यो? सिनेमा हाउस हो कि क्या हो? ओए क्या राम्रो बिल्डिङ हो, कस्तो राम्रो बिल्डिङ। हेलो फ्रेन्ड्स, हामी चाहिँ अहिले कहाँ रे?
खै अब बौद्ध आउन थाल्यो।
खै बौद्ध आउन थाल्यो कहाँ रे? नामै ठाउँको नामै बिर्स्यो, यहाँ माथि लेखाएको छ होला ठाउँको नाम। अनि यहाँको चाहिँ एउटा भाटभटेनी जस्तो लाग्यो, किनकि भाटभटेनीको अगाडि उ त्यो त्यस्तो टाइपको हुन्थ्यो होइन। त्यो चाहिँ देखेर भाटभटेनी जलेको देखेर धेरै दया लाग्यो है। बिचरा मिनबहादुर गुरुङलाई कस्तो भइरह होला होइन, किन जलाइदियो होला है। ल हामी बौद्ध जान लाग्यो, अब हामी बौद्ध गएर फर्किनु भन्ने जस्तो कुरा चलिरहेछ होइन। हेलो फ्रेन्ड्स, हामी चाहिँ अहिले बौद्ध आइसकेका छौँ। अनि हामीले साइकल चाहिँ उता पार्क गरेको छौँ। अनि बौद्ध आएर कस्तो लागिरहेछ?
मजा आइरहेछ।
यहाँतिर केही मिल्यो भने केही सपिङ नै गर्छौँ होइन। एकदमै ठुलो के भन्छ स्तूपा हो होइन। अनि यहाँ चाहिँ एकदमै घुम्नको लागि एकदमै राम्रो ठाउँहरू यहाँ बन्द छ भने के हो त्यो?
एउटा ठुलो मोमो जस्तो
ए ठुलो मोमो जस्तो छ।
होला, मैले देखेको चाहिँ त्यही हो।
हेर्न सक्नुहुनेछ यहाँ बाहिरको करेन्सी नै किन्नु मिल्छ, सजाएर राख्ने रहेछ। हेलो फ्रेन्ड्स, हामी चाहिँ अहिले केही खान आएको छौँ। बौद्ध आएपछि केही नखाइ जानु त भएन नि, त्यही भएर आएको छौँ। अनि केही मगाउने, यहाँ त पठाउ खोल्ने रहेछ, पठाउलाई नि दिने रहेछ। अघि साइकलमा दुई तिनजना आउनु भएको थियो। यही होटलको पार्किङमा हामीले अघि साइकल राखेर गएको थियौँ होइन। अनि के मगाउने, मेन्यु चाहियो मेन्यु। हेलो फ्रेन्ड्स, हामी चाहिँ अहिले त्यो कहाँ बौद्धबाट निस्किसक्यौँ अनि चुच्चेपाडे आएको छौँ। अनि यहाँ चाहिँ यस्तो छ है। अनि हामीले चाहिँ त्यहाँ यसो कर्नडगहरू खायौँ अनि पेस्ट्री खायौँ, अरू त्यस्तो कुराहरू खान मिल्ने थिएन। त्यही हो, अब जानुपर्छ घर, ढिलो भइसक्यो। हेलो फ्रेन्ड्स, अहिले चाहिँ हामी छुटिसकेका छौँ। अनि यस्तै हुन्छ कि सिम नभएपछि जाममा चाहिँ म उहाँ उता हुनुहुन्थ्यो, म यता थिएँ, अनि हामी छुट्यो छुट्यो। तर म बिस्तारै जान्छु। अनि उहाँको मोबाइलबाट भिडियो खिचिरहेको थिएँ, अहिले क्वालिटी कम देखेको होला, केही हुँदैन होइन। त्यही हो, अब राम्ररी हिँड्नुपर्छ। सिट चाहिँ मैले यत्रो ठुलै पारेको छु होइन, सकिँदैन भनेर, अलिकति भारी छ नि मेरो साइकल। उहाँको प्रतीक्षामा बसेको थिएँ म चाहिँ, झ्याप्प सरेर आइहालेँ। हिजो म त्यस्तै गरेर वेट गरेको भएर उहाँ चाहिँ कहाँ कहाँ जानुभएको छ, त्यही वेट नगरिकन म बसेको, अगाडि आएर वेट गरेको छु। रेस्ट लिने नि भयो, उहाँको लागि वेट गर्ने नि भयो। मलाई लाग्छ कि उहाँ पछाडि नै हुनुहुन्छ, के गर्ने, हिँडौँ। हेलो फ्रेन्ड्स, अनि हाम्रो चाहिँ फेरि भेट भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। अनि यहाँ चाहिँ मेरो पसलमा म आएर बसेको थिएँ, उहाँ आउनुहुन्छ भनेर होइन। हामी हरायो भने यस्तै गरी बस्थेँ है। अनि म चाहिँ आज सरासर आएको थिएँ, उहाँ चाहिँ मलाई कुर्दै आउनुभएछ, त्यही भएर मभन्दा 5 मिनट मात्र ढिलो आउनुभयो। त्यस्तो धेरै केही भएन। त्यही आज मजा चाहिँ आएन होइन एन्जलले?
जाँदाखेरि डो राइड, आउँदाखेरि सोलो राइड।
जाँदाखेरि चाहिँ धेरै मजा आउँदै, आउँदाखेरि त कस्तो लामो बाटो लगाएको भने।
आउँदाखेरि त मलाई त लामो बाटो त लागेन।
तपाईँ त स्पिडमा आउनु होला, यस्तो लामो बाटो लगाएको होइन।
म त कुर्दै कुर्दै आएको।
मैले उहाँ जस्तै एउटा मान्छेलाई देखाएको थिएँ होइन, यस्तो महँगो साइकल चलाएको थिएँ होइन, अनि माथि गोप्रो लगाएको थियो, यस्तरी विली हान्दै गइरहेको थिएँ। म त आँप जाने सेम उहाँ जस्तै हुनुहुन्थ्यो। अनि केही छैन आजको राइडमा है। आउने बेलामा मैले धेरै भिडियो खिच्न पाइनँ, केही छैन। अब चाहिँ हामी घर जान्छौँ, एडिटिङ गर्नु पर्यो। अनि आजको भ्लग कस्तो लाग्यो भन्नु होला। यहाँ धेरै सोर भयो, कस्तो लाग्यो भन्नु होला होइन। र आजको लागि चाहिँ यति नै। यस्तो भ्लगहरू आउँदै गर्नेछ, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन दबाइदिनु होइन, अनि नोटिफिकेसन अन गर्नु। त्यही हो, ल bye. Thank you for watching, bye.